खोलासँग कहिले पनि जिस्किनु हुँदैन, यस्तो फ्रेस छ नि मा खन्डेको यार। बास्ना लेखाएर रहेछ, आज बास्ना चुराएर रहेछ। नत्र आज दिन धेरै नराम्रो थियो यार। ल हातमा खै त ओहो ए खै यस्तो गर्नु त हात
यस्तो भयो, अझै छाला गएको हो।
ए धेरै भगवान्ले रक्षा गरोस् भगवान्। Welcome to Bhotekoshi. Hello hello sir, sir यो कुन स्टाइल हो यो सर? पिसा फेर्नु भएको तपाईँले? के छ मेरो प्यारो फ्यामिलीहरू, धेरै पछि आज मैले ब्लग स्टार्ट गरेँ। अहिले चाहिँ म यहाँनिर काभ्रे पाँचखालबाट ब्लग स्टार्ट गर्दैछु है। यहाँ चाहिँ मेरो दिदीको पसल छ अनि भोलि चाहिँ आमाको मुख हेर्न दिनु, त्यही भएर चाहिँ आज म यहाँ आएको। अनि अब चाहिँ हामी खोला नुहाउनु जान लागेको भोटेकोसीतिर। मेरो बुढी चाहिँ यहाँ छ अनि हामीले यहाँनिर सबै साबुन तरकारी, ए तरकारी भनेपछि के अरे सरफहरू नुहाउनु पर्ने सामानहरू सबै प्याक गरिसकेको छ। 15,000को टार्गेट राखेर हिँड्नुपर्छ अब है। हाम्रो चाहिँ यो कौशिला कस्मेटिक मेरो ठुली आमाको छोरीको पसल हो है। ठुलो बा पुरा बसिरहनु भएको छ। पसल कतिको चल्दैछ त?
एकदम भव्य
भव्य हो। ल अहिले चाहिँ हामी काभ्रेको 0 किलो भन्ने ठाउँमा आइसकेका छौँ। अनि यतापट्टि चाहिँ धेरै जस्तो सबै यो टिफरको कन्स्ट्रक्सनको कामहरू हुँदो रहेछ होइन। यताबाट दोलालघाट, ए यो यहाँबाट बाटो छुटिन्छ। दोलालघाटमा तपाईँहरूलाई स्वागत छ। यो चाहिँ हाम्रो दोलालघाटको रेस्टुरेन्टहरू भयो अनि यहाँ सबै होटलहरू रहेछ। अब प्रायः अब टाढा टाढाबाट पनि आउनुहुन्छ नि त, अनि होटल रेस्टुरेन्ट लजहरूको लागि पनि टेन्सन भएन रहेछ। यो चाहिँ हाम्रो दोलालघाटको बजार भयो ट्याक्क। यो चाहिँ हाम्रो इन्द्रवती खोला, यही खोलामा जान लागेको। यताबाट सिधा गयो भने चाहिँ हामी यता के अरे सुकुटे बिच पुग्छ। यो खोला सिधै गयो भने चाहिँ अहिले चाहिँ हामी यहाँबाट यता ओह्रालो झरिसक्यो होइन। हामी खोला यही खोला जाने हो।
ऊ नि नहुने
ए हो, ए यहाँबाट तल झर्ने हो। अहिले चाहिँ हामी आइसकेको छौँ ठ्याक्कै। अब यो तपाईँहरूले पर देख्नुभएको चाहिँ इन्द्रवती खोला हो। यसको पारी चाहिँ अर्को हाम्रो भोटेकोसी भयो। दुइटा मिसेपछि चाहिँ ठ्याक्क सुनकोसी भन्दो रहेछ है। यतापट्टि सिधा गयो भने चाहिँ कहाँ पुग्छ अरे? सुकुटे बिच होइन?
यताबाट सिधा गयो भने सुकुटे।
चस्मा कहाँ? ओक्लेको चस्मा हो,
ब्रान्डेड।
ब्रान्डेड हो। यताबाट यहाँबाट चाहिँ सिधा गयो भने ठ्याक्कै हाम्रो यो सिन्धुपाल्चोकको बोर्डर भयो होइन, सुकुटे बिचहरू भयो, यतैबाट जाँदो रहेछ। यस्तै रहेछ, दामी रहेछ ठाउँहरू चाहिँ, ओभरअल मन पर्यो। ल फ्यामिलीहरू है, अब चाहिँ हामी खोलातर्फ झरिरहेको छौँ होइन। लभली छ यहाँनिर भ्यूहरू। आहा ओए ओह्रालो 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 रहेछ। You can do it. Swimming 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 having fun. ल दामी यहाँनिर चाहिँ ट्याक्क खोला, यहाँनिर खोलाको बगरमा कुदाइरहेको छौँ। धेरै पछिको आज यो भ्लग दामी भ्लग हुने भयो। यहाँनिर किनार किनारमा नुहाउँदै गरेको हो हो हो। 67 उकालो ओह्रालो गर्दा गर्दै गर्दा गर्दै हेट ठाउँ पनि खतरा यार। हेर न यस्तो उकालो छ नि, हेट मजाले मजा आउँछ जस्तो छ आज चाहिँ। यो बस पार्क हो?
दोलालघाटको बस पार्क।
ए दोलालघाटको बस पार्क यही हो? ए ठुलै बस पार्क हो नि यो? यहाँबाट कहाँ कहाँ जान्छ जानु? ओइ माछा साछा सब रहेछ त नि यो त है। दामी ठाउँ आएछौँ है अहिले चाहिँ हामीलाई च्याट्टसँगले। अब आम्मा बालो ए बालो यार, यहाँ त यार टाढै पड्किन्छ होला यार, त्यति तातो छ यार। ल अहिले चाहिँ हामी यहाँनिर कहाँ छौँ भेना?
हामी ठ्याक्कै यो सुनकोसीको सङ्गम र इन्द्रावतीको सङ्गमको दोमानमा जाँदैछौँ।
दोमानमा जाँदैछौँ।
हामी एक्लोटीमा ननुहाउने, दोभानमै गएर नुहाउने।
सही हो।
सही हो। केटाहरूले के भेटिसक्यो उहाँ? हेर हेर हेर,
केटाले भेटाइसक्यो, केटाले भेटिसक्यो, केटाले के भेटाए, के भेटाए?
के बेटा के बेटा
राफ्टिङ गर्ने नाउँ भेटाएछन् केटाले। अब जाँदैछौँ, धेरै कुरा भेटिने यहाँ चाहिँ बाँकी नै छ। दामी ल सिनेरी। ल फ्यामिलीहरू है, अब धेरै दिन पछि आजको ब्लग बबाले हुनेवाला छ। हजुर
खोला यताको चाहिँ फोहोर भएर चाहिँ अलिकति ढोक्यो।
हल्का फोहोर चाहिँ फोहोर टाइपको, तर ठिकै छ, यतिको फोहोर चल्छ। मान्छेहरूले कस्तो कस्तो फोहोरमा त के के गर्छन् है।
हो, फतेपुरको बाँधभन्दा अलिक क्लियर छ।
त्रियुगा भन्दा अब फतेपुरको नर्मल आउने पानी यतिको त धेरै सफा पानी हो नि।
तिरीको भन्दा
ढुङ्गा ढुङ्गामा अहिले हामी गइरहेको छौँ, देख्न सक्नुहुन्छ ढुङ्गा ढुङ्गा छ, ढुङ्गा बवाल छ।
ढुङ्गा बवाल छ। कसैलाई खुट्टा मिच्ने ढुङ्गा चाहिएछ भने सम्पर्क गर्नु होला। उही बवाल जान्छ यार, यसले त हेर आमा हेर न यहाँ मिचिने क्या।
उही दामी रहेछ यार।
अहिले मिच्नुपर्छ दाँत त।
हो दाँतको मोबाइल पनि निस्किन्छ।
अनि
ल अब चाहिँ हामी खोलाको बाँधमा बिस्तारै आइपुग्न लागिसकेको छौँ। केही बेरमा नै अब हामी एकदम मजाको डुब्की लिने नै छौँ। दामी। म चाहिँ जिम गरिरहेको थिएँ होइन, आज मेरो अफ थियो, आज पनि मेरो जिमै सर भइसक्यो।
ए जिम हुन्छ अब यहाँ, बवाल जिम हुन्छ तिम्रो झन्। त्यसो भने त्यो जिममा गएर पैसा तिरेर गर्नुभन्दा यहाँ नेचुरल जिम।
हो र नेचुरल जिम च्याट्टसँगले यार। ल कटाउनु नि त ढुङ्गा हान्नु।
1 2 3।
के हान्नु भएको तपाईँले? यस्तो यस्तो यो चाहिँ कटाउनु पर्छ ल, हान्नु त। कहाँ हानेको हौ बुढा यार, यहाँ यहाँ। ऊ ओइ लभली लभली लभली। यो चाहिँ लुगा सुकाउन बनाइदिएको रहेछ यो डन्डी। हेलो हेलो सर, सर यो कुन स्टाइल हो यो सर? पिसा फेर्नु भएको तपाईँले? बा पुरै तन्कीभरि यस्तो दिभरि दिइरहेको रहेछ। केटाहरू त पौडी खेल्न आउँदो रहेछ सबैलाई, म त आउँदैन भेना यार त्यस्तो यार। यहाँनिर ढोक्दै ढोक्दै भोटेकोसी भगवान् कि जय भन्दै। छैन पानी ठिक छ त नि? होइन चिसो छ त्यहाँ, अलिकति धेरै चिसो छ।
माछा पऱ्यो यहाँ हेर्दा,
माछा परेर भेनाको यार। के हो त्यो?
जालले माछा थापेको नि यस्तो आ हुँदो रहेछ कि, अनि यहाँनिर यसरी पस्दो रहेछ।
माछा थापेको जाल हो त्यो? ए ए त्यसरी अड्किँदो रहेछ।
तान्नु त एक दुईवटा पर्ला कि
अँ यो ठुलो हुँदो रहेछ नि त फाक यो।
ए अनि यो छिरेपछि अड्किन्छ आफै अटो?
अँ यहाँ अटोमेटिक अड्किँदो रहेछ। मेरो औँलै अड्क्यो भने ए फाल्देऊ।
दामी दिमाग लागेको रहेछ है। झन्डै अम्ला सम्ला चुटाइदिएन छ। दामी छ यार जुटी यार, तिमी म पनि मसँग जिम्मा तिमी पनि यार। यहाँ न यहाँ म कसरी घटाउँदैछु जिम गरेर। बुढो त ज्यात्रो रहेछ हेर न, यस्तो कोसीमा पुरा डुब्की हानिरहेछ, बिच बिचमा गइएर क्या फेरि यत्रो खोला छैन, उहाँ बिचमा पौडी खेलिरहेछ क्या हेर न। बाउ छोरा क्या पुरै डेन्जर क्या, आमा पौडी खेलाउने जस्तै गरेर। डुबिएला डुबिएला बिस्तारी। ए अनि ढुङ्गै ढुङ्गा मात्रै छ क्या?
ढुङ्गामा
यस्तो प्रेस छ पानी म कहाँ सक्छु त खेल्न?
उता अगाडि जानु अझै।
यस्तो प्रेस छ त भेना पानी अनि यहाँ त भगाउँछ भेना सकेन यार।
मलाई त बगाएर तैरिरहेको।
हल्का चुप हान है। बा फ्यामिलीहरू यार झन्डै पकायो यार फ्यामिली यार, लास्ट प्रेसर पानी यार, खोलासँग कहिले पनि जिस्किनु हुँदैन, यस्तो प्रेस छ नि। म त बिचमा जान्न यार, यहाँ लैलैमा झन् पौडी पनि खेलाउँदैन थियो होइन, झन्डै भयो फ्यामिलीहरू यार। बार बार बाँचे यार, एकदमै खतरा भेनाले आएर ठ्याक्कै बचाउनु भयो। यस्तो प्रेस छ नि पानी हाम्रो आम्मा, त्यही माथि भोटेकोसी यार, हेट पानीसँग चाहिँ जिस्किनु हुँदैन रहेछ यार, लास्टै प्रेस छ पानीहरू हेर न। केटाहरू मजाले पौडी खेल्छ, फेरि कसरी खेल्न सकेको थियो हेर न आनन्दले। म त बार बार बाँचेँ यार, यार भगवान्ले रक्षा गरोस् भगवान्। बाँच्न लेखाएर रहेछ आज, बाँच्न जुराएर रहेछ, बाँचे यार, नत्र आज दिन धेरै नराम्रो थियो यार। आमामा तिम्रो स्लो मोसन गरिदिउँ भाइ, स्लो मोसन ल हो र के पस्यो खै देखाउ त। ओइ खुट्टामा झन्डै पस्यो यो, हेर्नु त आमामा यो पसेको भए त गिद्दी हुने रहेछ नि यार। झन् यस्तोबाट चाहिँ बस्नुपर्छ है हामी। हेत्तेरिका यार, पारी तर्ने भन्दै हुन्छ, कसरी तर्ने यार, आफू यहाँ खेल्न नआउने डरले यार तनाव भइसक्यो, आफैलाई डर लागिसक्यो यार। छात्रोहरू ए टेट हुँदैन क्या। ए यो भेनाले जतिको त्यस्तो चिसो पानी छ फेरि त्यही माथि नखेलौँ क्या यस्तोमा यार। हेट म त सक्दिनँ भेना यार, त्यहाँ त नजाने क्या, कहाँ सक्नु यार त्यहाँ जान। यहीँनिर त यस्तो डुबाउला जस्तो छ भाइ, सक्दैन, ज्यान कमलो छ, ज्यान कमलो छ, बिस्तारै जाऊ। ओइ भाइ तिम्रो कट्टु झरिसक्यो, केटाहरू कट्टु सट्टु सबै बगाइसक्यो, खेल्न छोड्दैन। त उहाँ पुग्नु भएछ, उहाँ पुग्नु भएछ। यो खोला पारी बुढोले झ्याम्मै गरे। भाइको पौडी खेल्दा खेल्दा घाउ भएछ, खै घाउ देखाउ त। ओए यस्तो रहेछ क्या, यहाँ चाहिँ पानीको फ्लो चाहिँ वाइल्ड छैन, प्रेसमा छैन, तर गहिरो चाहिँ फेरि तपाईँको यति यति मात्रै गहिरो भएको कारणले गर्दाखेरि चाहिँ पौडी पनि खेल्न नसकिने, त्यही भएर ड्याङ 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 खुट्टा हात ठोकिँदो रहेछ क्या, त्यही भएर चाहिँ अप्ठ्यारो खेलेछ। तर अब त्यही हो, बगेको पानी छ, सङ्लो छ, आनन्दको छ, चिसो चिसो छ। भेना चाहिँ उहाँ हुन्छ, बुढोले ब्यालेन्स गरेको हेर न, ढाड बङ्गाई बङ्गाई। ठोकिन्छ हौ, ठोकिन्छ। Welcome to Bhotekoshi. परबाट मुद्दै होला कुन चाहिँलाई, माथि सब मुखभरि पानी यहीँ खाँदैछौँ हामी। हामी चाहिँ सफा पानी सोध्छौँ, उहाँ परबाट मुद्दै छ कुन चाहिँ, उहाँ परबाट तुर्काइरहेको छ यार। चिसो चाहिँ वाइट चिसो छ पानी यार, यस्तो चिसो छ कि हो गर्मी यस्तो, फेरि बाहिर तपाईँको पुरै गर्मी छ होइन, अनि यहाँ खोलामा बसेपछि लास्ट चिसो छ क्या, उता हिमालबाट झरेर आएको पानी रहेछ, यस्तो चिसो छ यो हेर त। आम्मामामा हात ककरेको हेर न ल। उज्जवल कस्तो लागिरहेछ? केटाहरूको ज्यान ज्यान खतरा रहेछ यार। यस्तो यस्तो हान्ने होइन क्या, यस्तो यस्तो मात्रै, यस्तो अनि यस्तो।
अलिक माथि।
ल फ्यामिलीहरू ल नुहाइधुवाइ गरेर अब हामी फेरि हाम्रो ब्याक टु हाम्रो ठाउँ। या आया झन्डै
हामी पर नुहाएर आएको हो। यो भनेको हाम्रो कोशी खोला, उताबाट इन्द्रावती आएको, यहाँ मिसिएको। हाम्रो पनि यतै यतै हो गाउँ, यो पारीको गाउँ कोशी पार्टी रहेछ। उठाइदिउँ उठाइदिउँ उठाइदिउँ।
दाइ के भयो, लड्नु भयो हो र? खै पर्खी, उठाइदिउँ उठाइदिउँ उठाइदिउँ। कहाँ उहाँबाट चिप्लिनु भयो क्या?
यहाँ कुखुरा लट्टै छिरेर आएको
कुखुराले गर्दा हो? ओहो, त्यहाँ चोटहरू त केही लागेन नि त?
उठाइदिन्छ यस्तो
एकछिन रेस्ट गर्नु, बस्नु बस्नु बस्नु।
सर्छ, कस्तो गाह्रो भनेको नि।
कुखुराले गर्दा हो? ए
ट्याक्क ब्रेक हाने घिच्यो,
त्यही त नि, यो फेरि तपाईँको बाटो ओह्रालो छ नि त। एकछिन बस्नु। खै हातमा के लाग्यो? ला हातमा खै त।
ट्याक्कै उठायो के छाला गएको हो
ओहो
छाला मजाले जान्छ क्या यस्तोमा लड्दा।
यस्तो छ नि त, यस्तोमा त छाला जान्छ, तर
त। त्यहाँबाट कुखुरा जम्मै टायरमा ब्रेक हानेको, त्यही त होइन, पछाडिकै हानेको फ्याट चाहिँ यस्तो भयो, अलिकति छाला गएको हो।
अगाडिको ब्रेक हान्नु हो? ए खै यस्तो गर्नु त हात। ए यहाँ पानीमा धुनु न अगाडि। यो यस्तो क्या, यस्तो बाटोमा नि दाइ
हामी साइड लगाइदिन्छु बाइक, हिँड्दै गरेर आउनु नि फेरि क्या।
होइन ठिक सक्छु म चलाउनु।
होइन, त्यही पनि अहिले त ऊ हुन्छ, त्यस्तो साह्रो होइन, अलिकति घिस्यारेको रहेछ।
पुरा बाख्रा छोडेपछि साह्रै झ्याउने कि
कुखुराले गर्दाखेरि यस्तो भएको। ल ल बिस्तारै गर्नु ल। ल के गर्नु अब, कुखुरा बाख्राले गर्दा कहिलेकाहीँ यस्तै हुन्छ। अब फ्यामिलीहरू बिचरा त्यो दाइले त यार कस्तो मजाले त्यो कुखुराले गर्दा पुरै चोटै चोट भएछ, धन्न केही भएन छ, बाटो रिस्की छ। अब कुखुरा छोडिहाल्छन् गाउँघरमा होइन, त्यो कुखुरा छोड्नु चाहिँ नराम्रो हो। अब के गर्नु, अब जति भन्दा पनि लाग्दैन होइन कति कुराहरू त। माछै माछा माछै माछा, यहाँ त धेरै जस्तो सबै इन्द्रवतीको माछाहरू ल्याएर पकाउँदो रहेछ। ल अब हामी दोलालघाटबाट फेरि ब्याक टु हाम्रो पाँचखालतिर जाँदैछौँ। बिचमा केही चिया खाएर जाने भन्ने कुरा भएको छ। सानो बाटो छ यहाँनिर, ट्रकहरूलाई ओभरटेक गर्दाखेरि चाहिँ एकदम विचार गर्नुपर्छ। यसरी चाहिँ अलिकति ओभरटेक गर्न सकिन्छ यसलाई। प्रायः यहाँनिर चाहिँ जसले पनि क्या उता सुकुटी जाँदाखेरि होइन सबले प्रायः यहीँनिर ट्याक्क फोटो रोकेर खिच्छ क्या। अनि यहाँ टक्क बस्ने, टक्कसँगले यहाँ चटपटे खाने। दुईजना भाइ जुटी भाइहरू चाहिँ कहाँ पुग्यो पुग्यो कहाँ हरायो थाहा छैन। अब अहिले फेरि ब्लग हेरेर चटपटे खाँदै रहेछ भन्नु भन्ने होला। यहाँबाट 50 किलोमिटर काट्नु बाटो चाहिँ 50 किलोमिटर ठ्याक्कै यहाँबाट। यो चाहिँ तपाईँको भाइरल ठाउँ है, म जुम गरेर देखाइदिन्छु। सायद यो बाटो आउनुभएको अब प्रायः सिन्धुपाल्चोक घर भएको रहेछ। यो बाटोमा त तपाईँहरूलाई थाहै होला, मैले केही भन्नु पर्दैन। तर प्रायः अब पूर्वको मान्छेहरूलाई चाहिँ अब म पूर्वली भएको कारणले गर्दाखेरि पूर्वको मान्छेहरू पनि ब्लग हेर्ने कारणले यो बाटोमा चाहिँ भनिदिइरहेको। ल फ्यामिलीहरू चाहिँ हामी अब लागिरहेको छौँ पाँचखालतर्फ। अब भेनालाई मैले कुदाउनु दिइरहेको छु, भेना बिस्तारै अगाडि ट्रक आइरहेको छ। प्रसिद्ध खाजा घर 50 किलो, ठाउँको नामै 50 किलो है, फेरि 50 किलोको चटपटे खाएर अब हामी जाँदैछौँ पाँचखाल।
एक्सिडेन्ट भयो जस्तो छ।
एक्सिडेन्ट भयो त्यसो।
यस्तो हो कि।
एक्सिडेन्ट भयो फ्यामिलीहरू, एक्सिडेन्ट त कति हो कति, त्यही भएर बिस्तारै जानुपर्छ। हामी छौँ अहिले पाँचखाल 4मा। हाम्रो यो काभ्रेको एकदम बिजी सर, ए भेना स्टार्ट अन गर्नु। भेना चाहिँ लाइसेन्स प्राप्त हो, तर भने स्कुटी कुदाउने बानी भएर बाइक बिर्सिसक्नु भएको छ। यो चाहिँ हाम्रो पाँचखाल चोक हो। पाँचखाल चोकमा अब हामी बिस्तारै कौशिला कस्मेटिकमा हामी केही बेरमा आउने नै छौँ।
नमस्ते, I love you सबैजनालाई।
काभ्रेमा आएर व्यापार गरिँदैछ,
काभ्रेमा आएर पुरै एकदम व्यापार राम्रो चलिरहेछ हाम्रो जेठीको।
जेठीको व्यापार चलिरहेको छ। माइली जेठी मिलेर उतापट्टि आमा साउनी हुनुहुन्छ हात हलाउँदै, एकछिन बोल्ने भन्दै हुन्छ। यतापट्टि साउबा मजाले गमक्क परेर कस्तो हुँदैछ त व्यापार?
आज माता औँसीकोले गर्दाखेरि धेरै राम्रो पोतेर चुरामा भिडभाड छ दिदीबहिनीहरूको, एकदमै रमाइलो लागेको छ, एकदमै मजाले बिक्रीबट्टा राम्रो चलिरहेको छ। छोरीको पसल जे होस् राम्रो रमाइलो लागेको छ।
तपाईँको यो विराटनगर पोखराहरू जस्तै रहेछ पाँचखाल पनि है, एकदमै भिडभाड, व्यापार राम्रो फस्टाइरहेको छ होइन। अझै उज्जवलमा उज्जवल थपिजाओस् होइन त, हाम्रो शुभकामना यही छ। भिडभाड निकै नै राम्रो गमक्क परेको छ कौशली कस्मेटिक।
हाम्रो के अरे कौशिला फेन्सी स्टोरमा सबैजनालाई welcome.
ल ल ल welcome. कल्पन दाई चाहिँ अहिले पनि सुतिरहेको जस्तो लाग्यो। हामी चाहिँ कहाँबाट कहाँ पौडी खेलेर आइसक्यौँ। हेर मान्छे कहाँबाट कहाँ पुगिसके। अब खै अब यसरी त होला नि, सुतेरै जाने हो जिन्दगी पनि। अहिले चाहिँ हामी यहाँनिर पाँचखालको ठ्याक्कै बजारमा छौँ होइन। अनि भोलि माथि दसैँको लागि सपिङ गर्न आएको थियौँ नि त। अनि त्यतिर मजाले मासु सासु पुरा यहाँनिर रेडी गरेको छौँ। अनि मिठाईहरू किन्नको लागि हेर्न आएको थियौँ। मिठाईहरू हेरौँ न, आम्मा पाँचखालको पाप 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 लड्डुहरू हेर न, भेराइटी भेराइटीको पा बा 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 पाँचखालको लड्डु हेर न, कस्तो कस्तो खालको क्या, यस्तो जेरीहरू गोलोवाला, आम्मा हेर न, यो डुनोटवाला, यो अर्केवाला।
हुन्छ सुदु कस्तो कुरा गर्छ, म ल्याएको पैसा थिएन,
पैसा दिनु नि अनि हो ना जान्दै नल्याएको
भाइलाई निकाले कस्तो सुदु हेर्न लाजैमा।
के भागेको त भने सुधु यो हाल जस्ता जस्तै आफ्नो पैसा खर्च हुन्छ, आफ्नो पैसा खर्च हुन्छ भनेको होइन सुधु।
मोबाइल पनि ल्याएको छैन मैले, पैसा पनि ल्याएको छैन भनेको एउटा मिठाई किन्दिनँ नि मर्छ।
सब हिसाब हुन्छ यहाँ। त्यो जाने जाने होइन मोबाइल कान्छ भन्ने।
कान्छा मलाई एउटा उतो लड्डु किन्दैन प्लिज, यो लड्डु खान मन छ यो होइन।
ल खाऊ खाऊ खाऊ।
कति धेरै क्या भेराइटी पनि, बाबा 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 उहाँदेखिको लाइनै छ क्या यहाँनिर। 50 र यतिको। राम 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 राम।
ल ल ल।
यताको चाहिँ बजार घुमेको थिइनँ, आज जुरेको रहेछ बजार घुम्नलाई। यस्तो दामी दामी सामान यार, मिठाईहरू है, खसीको मासु पनि दामी, पुरै यहाँको काभ्रेको अर्ग्यानिक खसी खान पाइन्छ।
सुँगुरको पनि दामी।
सुँगुरको पनि दामी छ। ल ल ल, सुँगुरको पनि दामी छ अरे, यताको चाख्नु पर्ने हुन्छ हामीले।
माछा र जेरी बोकेको छु है।
ल ए ल, यहाँ र यहाँ काभ्रेको भिड, राम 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 राम। त्यतिका बजार त यहाँ पो रहेछ त यार, किनकि यतातिर धेरै सबै सिन्धुपाल्चोक जाने हो। हेर न सबै सिन्धुपाल्चोकको भिडहरू, बाप बाप। यतातिर मोमो पसलहरू है। ए औँसी लागेर सबजना गएको।
ए औँसी लागेको छ यहाँ।
ए यो त ड्रागन बियर हो त, औँसी हो। मालपानी मालपानी। आमामा हेर्न भेना मान्ने भिड, बा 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 बा। ल फ्यामिलीहरू है, अब टायर्ड भयौँ, एकदमै थाक्यौँ, दिउँसोभरि पुरै स्विमिङ गऱ्यौँ, एकदमै रमाइलो भयो। अब यहाँनिर हाम्रो बिस्तारा लागिसकेको छ, अब हामी सुत्न लागेको छौँ। आजको ब्लग लभली र चुम्मेश्वरी भएको छ। अब हामी भोलिको माता तीर्थ औँसी कस्तो भयो त, ढिलो ढिलो आउला ब्लग, तर बिस्तारै आनन्दले एडिट गर्छु। एकदम दामी र अविस्मरणीय भएको छ। भोलिको दिन भोलि नै थाहा होला। अबको लागि गुड नाइट भेना, गुड नाइट कल्पन दाई भन्दै अब हामी आजको ब्लग यहीँ गर्न लागेको छौँ। हजुरहरूको रात शुभमय रहोस्। जय भद्रकाली।